हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हाम्रो इंग्लिशको डे 10 रहेको छ, जसमा चाहिँ तपाईहरुलाई म नाइरेसन च्याप्टर फुली कभर गराउने छु, जसमा चाहिँ तपाईहरुलाई पुरै त्यसको रुल्स, पास्ट इयर क्वेसन र त्यसमा पनि तपाईहरुको इक्जाम्पल सहित पनि तपाईहरुलाई फुली यहाँ कभर गराउने छु। त्यसैले यो भिडियो तपाईहरुको लागि नै हो, राम्ररी हेर्नुहोला। त सबैभन्दा पहिला सबैलाई थाहा छ नाइरेसन भनेको के, अर्को पनि नाम हो नाइरेसनको, के भन्छ नाइरेसनलाई? स्पिच पनि भन्छ हो। तब नाइरेसनमा सबैलाई थाहा छ स्पिच, नाइरेसन भनेकै के हो? स्पिच हो। तब यो स्पिचलाई पनि कति किसिममा डिभाइड गरेको छ? दुई किसिममा। एउटा के हुन्छ? एउटा हुन्छ तपाईको डाइरेक्ट स्पिच, अर्को के हुन्छ? इनडाइरेक्ट स्पिच हो। त हामी सिक्ने के हो यसमा? यसमा मेनली सिक्ने हो भने हामी डाइरेक्ट स्पिचलाई इनडाइरेक्टमा बदल्ने र इनडाइरेक्टलाई डाइरेक्टमा बदल्ने, यति सिक्नु छ हामीहरूलाई। ल त त्यही कुराहरूको केही रुल्सहरू होला, केही पास्ट इयर क्वेसनहरू पनि छ, अनि त्यसको इक्जाम्पलहरू पनि हेर्छौँ। ल त अब चाहिँ यसको सुरु गर्नुस्। त भर्खर अहिले म भने कि नाइरेसन भनेको के? नाइरेसन भनेको के हो? यसलाई चाहिँ हामी स्पिच पनि भन्छौँ, भर्खर अहिले कुरो गर्यो हो। अनि यो स्पिचलाई पनि कति किसिममा डिभाइड गरेको छ? दुई किसिममा। एउटा भइहाल्यो तपाईको डाइरेक्ट स्पिच, अर्को के भइहाल्यो? इनडाइरेक्ट स्पिच हो। तब यो डाइरेक्ट स्पिच र इनडाइरेक्ट स्पिचमा के के हुन्छ त? त सिम्पल कुरो छ। पहिला हामी पढ्नुहोस् डाइरेक्ट स्पिचमा के के हुन्छ। त यो डाइरेक्ट स्पिचलाई पनि दुई भागमा बाँडेको छ, एउटा रिपोर्टिङ स्पिच र अर्को रिपोर्टेड स्पिच। अब रिपोर्टिङ स्पिच के हो र रिपोर्टेड स्पिच के हो? त सिम्पल कुरा के बुझ्नुस्, कमाले छुट्याएको छ भने त्यो चाहिँ तपाईहरुको रिपोर्टिङ स्पिच हो र इन्भर्टेड कमाभित्र राखेको छ भने त्यो चाहिँ तपाईको रिपोर्टेड स्पिच हो। सिम्पल कुरा यही छ। हेर्नुस्, कामाले छुट्याएर जुन सेन्टेन्स लेखेको छ, यो सेन्टेन्स भनेको के हो? यो सेन्टेन्स भनेको तपाईको रिपोर्टिङ स्पिच हो। कुन स्पिच? Reporting speech. Verb नलेख्नुस्, स्पिच लेख्नुस्। कुन स्पिच? Reporting speech. र यो इन्भर्टेड कमाको भित्र जुन लेखेको छ सेन्टेन्स, त्यो सेन्टेन्स चाहिँ के हो तपाईहरुको? Reported speech. तब सिम्पल एउटा सानो कुरामा भन्छु, सुन्नुस्। यो रिपोर्टिङ स्पिच र यो रिपोर्टेड स्पिच भनेकै के? दुईटा कुरा मिलेर के बन्छ त? डाइरेक्ट स्पिच बन्छ। सिम्पल के बुझ्यो कि रिपोर्टिङ स्पिच र रिपोर्टेड स्पिच मिलेर के बन्छ त? डाइरेक्ट स्पिच बन्छ। तब सुन्नुस्, अब यसको एउटा इक्जाम्पल पनि हेर्नुस्। सिम्पल इक्जाम्पल छ, केही गाह्रो छैन। ल यही दिन्छु म इक्जाम्पल। राम स्याड, नत्र यसरी गर्नुस्, प्लसै गर्नुस्। यहाँ हेर्नुस् example, Ram said to me, simple छ, केही गाह्रो छैन, you are playing ludo. ल लुडो नै रहन दिनुस्। सुन्नुस् त, Ram said to me comma अनि इन्भर्टेड कमाको भित्र के? You are playing ludo. रामले के भन्यो कि तिमी के गर्दैछौ त? लुडो खेल्दैछौ। अब सुन्नुस् हो, अब यसमा एउटा कुरो के छ, सिम्पल कुरा छ। हेर्नुस् यहाँ, यो कमाले छुट्याएको छ भने यो चाहिँ तपाईहरुको के भयो त? यति यति भनेको तपाईको रिपोर्टिङ भयो। के भयो? को गरिरहेछ? रिपोर्टिङ गरिरहेको छ। को गरिरहेछ? रामले रिपोर्टिङ गरिरहेछ। अब सुन्नुस् त, यो भयो रिपोर्टिङ स्पिच र अर्को के भयो एउटा यो वाला, यो सेन्टेन्स इन्भर्टेड कमाको भित्रको सेन्टेन्स। त इन्भर्टेड कमाको भित्रको सेन्टेन्सलाई के भन्ने? Reported speech. के भन्ने? Reported speech. Simple कुरो छ, छैन? हो, एउटा भयो रिपोर्टिङ स्पिच, अर्को के भयो? Reported speech. अब सुन्नु सिम्पल कुरो, यो रिपोर्टिङ स्पिच पनि के मिलेर बनेको छ? यसको सब्जेक्ट छ, अनि त्यसपछि भर्ब छ, अनि त्यसपछि अब्जेक्ट छ। यसको पनि पहिला सब्जेक्ट हो, त्यसपछि भर्ब हो, यो पनि भर्बै हो, त्यसपछि के हो? अब्जेक्ट हो। यो चाहिँ तपाईको एक्जुलरी भर्ब भयो, यो चाहिँ तपाईको मेन भर्ब भयो। त अब सुन्नुहोस् एउटा कुरो, त सिम्पल कुरो के हेऱ्यो कि रिपोर्टिङ स्पिचमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हो, रिपोर्टेड स्पिचमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हो। त अब एउटा कुरो के बुझ्यो?
कि रिपोर्टिङमा भएको सब्जेक्टलाई रिपोर्टिङ सब्जेक्ट भन्ने, रिपोर्टिङमा भएको भर्बलाई रिपोर्टिङ भर्ब भन्ने, रिपोर्टिङमा भएको अब्जेक्टलाई रिपोर्टिङ अब्जेक्ट भन्ने। सिम्पल कुरो छ, बुझ्यो? हो। अब जस्तै रिपोर्टेडमा पनि, रिपोर्टेडमा भएको subject reported subject, reported auxiliary verb, reported main verb, reported object। Simple छ कि छैन? हो। त यो कुरा दिमागमा राख्ने कि डाइरेक्ट स्पिच, यो कुन स्पिच? यो भन्यो तपाईँको डाइरेक्ट स्पिच। डाइरेक्ट स्पिचमा चाहिँ दुईवटा कुरा मिलेर बनेको हुन्छ, एउटा रिपोर्टिङ स्पिच र अर्को रिपोर्टेड स्पिच। रिपोर्टिङ स्पिचमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, reporting verb, reporting subject, reporting object। रिपोर्टेडमा पनि सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, reported subject, reported verb, reported object। यति कुरा दिमागमा राख्यो भने बल्ल अब सबै, अब जुन वर्ड सोध्छु डाइरेक्ट अब भनिदिन्छु। अब भन्छु ल यो आर के हो भन्छ, सर रिपोर्टेड भर्ब हो। कुन भर्ब? Reported verb. हेर्नुहोस् त, यति कुरासम्म तपाईँलाई आउनु पर्यो। ल अब अर्को कुरो, अब म यसैलाई बनायो, ल यसैलाई म बनाइरहेछु। अब कसरी बनायो त्यो त म सिकाइहाल्छु नि। पहिला हेर्नुहोस्, राम टोल्ड मी that के हुन्छ हो, आई, किनकि second person change into object, I was playing ludo। ल यो म यसैलाई बनाइदियो। हेर्नुहोस् त, अर्कोमा के यहाँ हेराएको थियो तपाईँहरूलाई कि एउटा चाहिँ के हुन्छ, इन्डाइरेक्ट स्पिच हो। त यो इन्डाइरेक्ट स्पिच भनेको डाइरेक्ट एउटा सेन्टेन्स र एउटा फुल स्टप हुन्छ, यसरी बुझ्नुहोस्, ठिक छ? हो, कुनै एउटा सेन्टेन्स र एउटा फुल स्टप भइहाल्यो भने त्यो इन्डाइरेक्ट स्पिच हो। र डाइरेक्ट स्पिचमा चाहिँ दुईवटा कुरो, एउटा कामा र एउटा इन्भर्टेड कामा दिएको हुन्छ, त्यो चाहिँ तपाईँहरूको के भयो? डाइरेक्ट स्पिच भयो। ल यति त बुझ्यो, यो के छ चिनिहाल्यो, सर यो इन्डाइरेक्ट स्पिच भयो, इन्डाइरेक्ट स्पिच भयो कि भएन? किन? सेन्टेन्स छ, पोइन्टले बन्द गरिदियो, फुल स्टपले। ल त अब सुन्नुहोस्, अब आउनुहोस् केमा, अब चाहिँ हामीहरू अब सिम्पल कुरो के छ कि डाइरेक्टबाट इन्डाइरेक्ट अब कसरी बनाउने, यही कुरा त सिक्नु छ। जब योबाट यो बनाउन सिकिहाल्यो भने अब यो दिएको छ भने जस्ट यसको अपोजिट गरिदिने भने यो बनिहाल्छ, बन्छ कि बन्दैन? हो। त अब सुन्नुहोस् त, यो डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्नको लागि हामीहरूलाई दुईवटा रुल बनाएको छ। पढ्नुहोस् त के के छ, एउटा जेनरल रुल, एउटा स्पेसल रुल। त सबैभन्दा सिम्पल रुल भनेको स्पेसल रुल हो, अनि जेनरल भनेको त थाहै हुनुपर्छ, जेनरल कुराहरू त्यो त जेनरलै भयो, स्पेसल भनेको सबैभन्दा सिम्पलै भइहाल्यो, केही गाह्रो छैन। हेर्नुहोस्, सिक्दै जानुहोस्, मजाले बुझ्न सक्नुहुन्छ। अब सुन्नुहोस्, जस्तै यो जेनरल रुलमा पनि, जेनरल रुलमा के के पर्छ त तीनवटा कुरो, change of person, change of tense र चेन्ज अफ एडभर्बियल्स। अब यो एडभर्बियल्स के हो अब म भन्दैन। एडभर्बियल्स भनेको तपाईँहरूलाई टेन्स पढाउँदाखेरि तपाईँहरूलाई एडभर्बहरू पढाएको थियो, हो त्यही एडभर्बहरू भनेको के यहाँ चेन्ज अफ एडभर्ब भन्नुको त एडभर्बियल्स भन्नुहोस्, किनकि धेरै एडभर्बहरू छ, त त्यसैले एडभर्बको प्लुरल भनेको के हो? एडभर्बियल्स हो। त चेन्ज अफ एडभर्ब, पहिला टेन्सको चेन्ज गर्ने र त्यो जुन टेन्सको त्यहाँ वर्डहरू छ, एडभर्बहरू छ, त्यसको पनि चेन्ज गरिदिने। अब जस्तै जब टेन्सलाई चेन्ज गर्छौ त त्यसमा भएको अब जस्तै म कुनै सेन्टेन्स छ नाउ, ल नाउ छ त नाउ छ भने त्यो कुन अब लेखिदियो I am going to school now। अब जब टेन्सै चेन्ज गरिदियो, ल यसलाई म गरिदियो अब tense change, I was going to school, त नाउलाई पनि तब के गर्नु पर्यो? नाउ के को छ? प्रेजेन्ट कन्टिन्युअसको, त त्यसलाई पनि के गर्नु पर्यो? अब चेन्ज गरेर पास्टमा बनाउनु पर्यो। पास्टमा गरिरहेको छौ भने त्यसैले त्यसको देनमा गर्ने। त त्यही कुरा यसमा सिक्छौ। यो सिम्पल कुरा छ, केही गाह्रो छैन, जेनरल कुराहरू छ, एकछिनमै बुझ्छौ। त एउटा के छ? Change of person, change of tense, अर्को चेन्ज अफ एडभर्ब। अब यो स्पेसल रुलमा के छ? हो, धेरै सानो रुल। स्पेसल रुलमा के छ? पाँचवटा सेन्टेन्स पढ्नु भएको छ तपाईँहरू, assertive sentence, interrogative sentence, imperative sentence, exclamatory sentence र अप्टेटिभ सेन्टेन्स, पाँचवटा सेन्टेन्स हुन्छ। असर्टिभमा पनि अफर्मेटिभ, निगेटिभ र इन्ट्रोगेटिभमा यस नो र डब्लुएच हुन्छ, यो त थाहै छ। त यति कुरा सिक्छौ केमा? स्पेसल रुलमा। अब सुन्नुहोस् एउटा कुरो, अब सुन्नुहोस्, यो जेनरल रुल भनेको के हो? सुन्नुहोस्, हामीसँग के डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्दैछौँ। हामीसँग डाइरेक्टमा दुईवटा कुरो छ, एउटा रिपोर्टिङ छ, अर्को रिपोर्टेड छ, छ कि छैन? त सुन्नुहोस् त, यो जुन हामी यो चेन्ज गर्छौँ, योमा रिपोर्टिङलाई चेन्ज गर्छौँ, केलाई?
रिपोर्टिङलाई चेन्ज गर्छौ भने त्यो चाहिँ के हो? स्पेसल रुल हो। सुरुमा चेन्ज गर्ने को स्पेसलवाला हो, तर जेनरल यही कुरो छ। के छ? सिम्पल कुरो छ। त्यसैले रिपोर्टिङ भनेको के हो? स्पेसल रुल हो। र यो रिपोर्टेड भनेको के हो? हो, रिपोर्टेड भनेको के हो? जेनरल रुल हो। त यसलाई चेन्ज गर्यो भने के हुन्छ? स्पेसल रुल याद हुनु पर्यो। यसलाई चेन्ज गर्यो भने के? जेनरल रुल याद हुनु पर्यो। अब अर्को कुरो के छ? योलाई चेन्ज गरिरहेको छौ भने यसको सहायता लिने, योलाई चेन्ज गरिरहेको छौ भने यसको सहायता लिने। यो एउटा कुरा दिमागैमा राख्नुहोस् कि म रिपोर्टेडलाई चेन्ज गर्छु, रिपोर्टेड सेन्टेन्स वा स्पिच, रिपोर्टेड सेन्टेन्सलाई चेन्ज गरिरहेको छु, यो पनि एउटा सेन्टेन्सै हो। त रिपोर्टेडवालालाई चेन्ज गरिरहेको छौ भने के बुझ्नु पर्यो? रिपोर्टिङको सहायता लिनु पर्यो। रिपोर्टिङलाई चेन्ज गरिरहेको छौ भने के को? रिपोर्टेडको सहायता लिनु पर्यो। यति कुरा पनि बुझ्यो। यो भनेको के हो? यो भनेको स्पेसल रुल अनि यो भनेको जेनरल रुल। सिम्पल कुरो छ। ल, अब सिक्नुहोस्, अब गर्नुहोस् नेक्स्ट। अब जेनरल रुलको 1 नम्बर, चेन्ज अफ पर्सन। ल, यही छ जेनरल रुलको 1 नम्बर, चेन्ज अफ पर्सन। के छ? SON 1 2 3 भनेको के? First person change into subject, second person change into object, third person no change. बुझ्यो? कहाँको? रिपोर्टेडको हो, रिपोर्टेडको। म के भर्खरैले भने, जेनरल रुल भनेको के? जेनरल रुल भनेको के? यो हो जेनरल, यो हो स्पेसल। सुरुको स्पेसल, सुरुमै स्पेसल लगाउनु छ यसमा। त जेनरल भनेको के? यहाँको चेन्ज गरिरहेको छु रिपोर्टेडको। त रिपोर्टेडमा भएको फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने, रिपोर्टेडमा भएको सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार चेन्ज गर्ने र थर्ड पर्सनलाई के गर्ने? चेन्जै नगर्ने। भन्नुको अर्थ के? सेम लेखिदिने। यही छ। ल, यहाँ हेर्नुहोस्, यो त बुझिहाल्यो, यही कुरोमा त्यहाँ लेखिदिएको छु कि 1 2 3 SON भनेको के? No change. No change भनेको के? सेम लेखिदिने, जे छ थर्ड पर्सन त्यही लेख्ने। यहाँ हेर्नुहोस्, फर्स्ट पर्सन रिपोर्टेडलाई रिपोर्टिङ सब्जेक्ट अनुसार चेन्ज गर्ने हो। सेकेन्ड पर्सन रिपोर्टेड, सेकेन्ड पर्सन रिपोर्टेडमा छ भने रिपोर्टिङको अब्जेक्ट अनुसार चेन्ज गर्ने हो। थर्ड पर्सनलाई नो चेन्ज, भन्नुको अर्थ सेम त्यही लेख्ने। यो कुरो दिमागमा भयो भने सक्यो। यहाँ हेर्नुहोस् एउटा इक्जाम्पल। ल हेर्नुहोस् के भनेको छ त, यहीँ चेन्ज गर्नुहोस्, यो छोड्नुहोस्, यो अहिले म पढाएकै छैन, कसरी गर्नुहुन्छ, यहाँदेखि गर्नु। ल त यो के छ? यहाँ आई दिएको छ, I am a student. त के गर्ने? फर्स्ट पर्सन चेन्ज इन्टु यो थाहा छ कि छैन? First person, second person, third person लेख्नुहोस् त, यहीँ म लेखाइदिरहेको छु। I, we भनेको फर्स्ट पर्सन हो, अनि यु भनेको के हो? सेकेन्ड पर्सन हो, र अर्को he, C, it र they third person भयो, र नाउन पनि हो, नाउन यो नाउन पनि के भयो? थर्डै पर्सन भयो। ठिक छ? हो। अब हेर्नुहोस् यहाँ फर्स्ट पर्सन चेन्ज इन्टु, पहिला यो के छ? यो सब्जेक्ट छ। ल यति लेख्ने, जे छ त्यो पहिला लेखिदिने, सबैको लेख्ने, सब्जेक्ट, भर्ब, अब्जेक्ट, यति त लेखिदिने। तब त्यसपछि आई कुन person? First person, first person change into subject, यही भनेको छ, first person change into subject, यसरी गरिदिने। अब यो हिलाई के बनाउने? यो जे छ त्यो त, यो त सब्जेक्ट लेखिदिएछु, त हिलाई पनि सब्जेक्ट बनाउने। त के गर्ने? हिको सब्जेक्ट he. अब अर्को कुनै त्यसमा पर्सनै छैन, किनकि मलाई यो चेन्ज अफ पर्सन भनेको त्यसमा पर्सन खोज्ने, कुन कुन पर्सन छ त्यसैलाई चेन्ज गर्ने। ठिक छ? अब जस्तै यसमा हेर्नुहोस्, we are coming with you लेख्नुहोस्। ल, we are coming with him, यति लेख्नुहोस्। ल अब सुन्नुहोस् त, यहाँ एउटा यहाँ पर्सन छ, एउटा यहाँ पर्सन छ। त के छ यो second person change into object, अब्जेक्टै छैन। त अब्जेक्ट छैन भने के बुझ्नु पर्यो कि यहाँ टु मी छ, कुनै एउटा अब्जेक्ट बुझ्ने। ल त second person change into object, object मीमा राखिदिए, त मी अनुसार चेन्ज गर्ने। तर कसरी? यो सब्जेक्ट छ, त यो सब्जेक्ट मीको सब्जेक्ट भइहाल्यो आई। त्यसपछि हिम के छ? अब्जेक्ट, त यो थर्ड पर्सन नो चेन्ज, त हिमको हिमै भइहाल्यो, हो कि भएन? सी is there, यसमा पनि म लेखिदिएँ विथ मी। ल भयो। अब हेर्नुहोस्, अब सी थर्ड पर्सन त यो सिधै चेन्जै भएन, सेम टु सेम। यो के छ? अब्जेक्ट, त अब्जेक्ट छ, त यो थाहा छ first person change into subject, यो अनुसार चेन्ज हुन्छ, फर्स्ट पर्सन छ, त यसलाई के बनाइदिने? अब अब्जेक्ट बनाइदिने, त हिको अब्जेक्ट हिम भइहाल्यो।
भयो कि भएन? यसरी चेन्ज गर्नु। बुझ्यो कि बुझेन हौ? सिम्पल कुरो छ, केही गाह्रो छैन। ल अब आउनुहोस् change of tense. Change of tense कहाँको? रिपोर्टेडको हो, किनकि हामी रिपोर्टेड मात्र पढिरहेछौँ, त्यसैको चेन्ज गर्नु छ। हेर्नुहोस् त, यो रिपोर्टेडमा मात्र भए चेन्ज गर्ने। सुन्नुहोस् त, के छ? Universal truth, habitual action, proverb र साइन्टिफिक रिजनहरू छ भने के गर्ने? नो चेन्ज, लाई चेन्ज नगर्ने, जस्ताको त्यस्तै सार्ने। मतलब सिम्पल कुरो, जुन युनिभर्सली ट्रुथ छ हो, युनिभर्सल ट्रुथ र हेबिचुअल एक्सनहरू, बानी बेहोराहरू र प्रोभर्बहरू र साइन्टिफिक रिजनहरू, जस्तै वाटर 100 डिग्री सीमा उम्लिन्छ, साइन्टिफिकवाला भयो, त्यसैले के गर्ने? तिनीहरूलाई कहिले पनि चेन्ज नगर्ने। ठिक छ? टेन्सैको चेन्ज नगर्ने। अब आउनु अर्को कुरोमा, यहाँ हेर्नुहोस्, जस्तै अब यसको इक्जाम्पल पनि, ल एउटा इक्जाम्पलै हेर्नुहोस् त। राम स्याड, ल वाटरैवाला दिइहाल्नुहोस्, वाटर बोइल्स 100 degree C। ल त के गर्ने? यसलाई बनाइदिने। यो त म सिकाएकै छैन अहिले, छोडिदिनुहोस्। त यो सेम सारिदिने, केही चेन्ज नगर्ने, तर पर्सन चेन्ज गर्ने हो। पर्सन भयो भने के गर्ने? चेन्ज गर्ने, बोइल्स 100 डिग्री सी। बुझ्नुभयो? अब आउनुहोस् नेक्स्टमा। अब रिपोर्टिङ भर्बमा हो फेरि। अब हेर्नुहोस्, म के चेन्ज गरिरहेको छु? रिपोर्टेड स्पिच चेन्ज गरिरहेको छु। त जब रिपोर्टेड चेन्ज गरिरहेको छु भने रिपोर्टिङको सहायता लिनु पर्यो। त सिम्पल कुरो, रिपोर्टिङमा V2 छ भने केमा, यो कुरा दिमागैमा राख्नुहोस् कि रिपोर्टिङमा V2 छ भने मात्र टेन्सको चेन्ज गर्ने, न त नगर्ने। जुन टेन्समा छ त्यही टेन्समा लेख्ने। त रिपोर्टिङमा के हुनु पर्यो? V2 हुनु पर्यो। के गर्नलाई? टेन्सको चेन्ज गर्नलाई। ल अब सुन्नुहोस् त, कसरी गर्ने त? V1 र V5 छ भने V2 मा गर्ने। त यो भनेको के त? सिम्पल प्रेजेन्ट टेन्स छ भने सिम्पल पास्ट गर्ने हो कि होइन? हो। अनि is MR छ भने वाज वेयर गर्ने, प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्ट गर्ने, ह्याज ह्याड छ भने ह्याड गरिदिने। ठिक छ? V2 अब छ। ल अब सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट गर्ने, त्यसपछि के भन्छ, पास्ट कन्टिन्युअस छ भने के गर्ने हो? पास्ट पर्फेक्ट कन्टिन्युअस गर्ने। ठिक छ? ल अब हेर्नुहोस्, अब चाहिँ ह्याज ह्याभ पछि बिन छ भने हो, यो के भयो? ह्याज ह्याभ पछि बिन लेखिदिएकै छु म, ठिकै छ। के छ यो भनेको? तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ भने पास्ट पर्फेक्ट कन्टिन्युअस लेख्ने। त्यसपछि स्यालको should, विलको वुड, क्यानको could, मेको माइट। यति त यादै हुनु पर्यो। अब अर्को कुरो हो, अब कहीँ स्यालको त should हुन्छ, विलको वुड हुन्छ, क्यानको could, मेको माइट हुन्छ, तर अब सुडै दिइहाल्यो, यहीँ हेर्नुहोस्, सुडै दिइहाल्यो, वुडै दिइहाल्यो, कुडै दिइहाल्यो, माइटै दिइहाल्यो भने, अनि युज टु, आउट टु र योहरू दिइहाल्यो भने के गर्ने? नो चेन्ज गर्ने, सेम सार्ने। भन्नुको अर्थ के बुझ्नु पर्यो कि योहरू चेन्जै गरेर आएको छ भनेर बुझिहाल्नु पर्यो। त्यसैले यो चेन्ज कहिले पनि नगर्ने, किनकि चेन्जै गरिदिएको छ। यो वुड लेख्नुको कारण के? पहिला वुड will थियो, वुडै लेखिदिइहाल्छ, मतलब चेन्ज गरिदिएछ त्यो, अब चेन्ज नगर्ने। ठिक छ? भन्नुको अर्थ यो वर्डहरूलाई सेम सार्ने, यति कुरा बुझ्ने हो। ल यही कुरोमा म लेखिदिएछु यहाँ, पढ्ने आफै। ल अब नेक्स्टमा जानुहोस्। अब हेर्नुहोस् त, दुई चारवटा यसको इक्जाम्पलहरू पनि गर्नु पर्यो, पऱ्यो कि परेन? ल गर्नुहोस् त। First person change into subject, यो सब्जेक्ट भयो, यो भर्ब भयो, V2 छ, यो अब्जेक्ट भयो। ल अब गर्नुहोस् त, यो के छ? First person change into subject। त यसलाई रितालाई सब्जेक्ट बनाइदिनुहोस् त के हुन्छ? रिताको सब्जेक्ट सी भयो कि भएन? हो। त्यसपछि V2 दिएको छ त के गर्ने हो? गरिदिइहाल्नुहोस्। V2 छ भने ह्याड V3। V3 के हुन्छ? मिटको V3 के हुन्छ? ल लेख, जे हुन्छ त्यो यहाँ गर्ने V3। त्यसपछि अब्जेक्ट लेखिदिने, जे छ त्यो यो पुरै सारिदिने, सेम टु सेम। ठिक छ? अब यसको पनि बनाउनुहोस्। यहाँ हेर्नुहोस् त, सब्जेक्ट दिएको छ त यो के छ? पहिला लेखिदिने सब्जेक्ट, भर्ब, यो के छ? एक्जुलरी भर्ब, त्यसपछि यो मेन भर्ब, त्यसपछि यो अब्जेक्ट। ल गर्नुहोस् त। फर्स्ट पर्सन चेन्ज इन्टु के? First person change into subject। ल हिलाई सब्जेक्ट बनाउनुहोस् त हियै भयो। यो चेन्ज गरौँ कि नगरौँ? गर्ने, किनकि V2 दिएको छ। त्यही कुरा हेर्ने, यहाँ V2 छ भने रिपोर्टिङमा मात्र चेन्ज गर्ने, नत्र चेन्ज नगर्ने, सिम्पल कुरो। ल त गरिदिइहाल्नुहोस् त। वाज टिचिङ त के भयो हो? वाज टिचिङ छ भने ह्याड बिन टिचिङ गरिदिइहाल्नुहोस्। कुन टेन्स?
हो, तपाईहरुको पास्ट कन्टिन्युअस त के गर्ने? Past perfect continuous. ल, यु के छ? अब्जेक्ट छ। त कुन person? Second person change into object. Object के बुझ्नु पर्यो? टु मी बुझ्नु पर्यो। त मी भनेको त मी को अब्जेक्ट बनाइदिनु, मी हुन्छ। त्यसपछि ग्रामर भएन हो। He had been teaching me grammar. ल यहाँ जानुस्, we subject भर्बै लेख्नुस्, यो अब्जेक्ट लेख्नुस्। First person change into subject they, त देखो सब्जेक्ट they भइहाल्यो। त्यसपछि यो चेन्ज गर्ने कि नगर्ने? गर्ने, किनकि यहाँ V2 दिएको छ। ल एउटालाई म V1 गरिदिनु। ल सेज त यो नगर्ने चेन्ज। त जस्तै थर्ड पर्सन त नो चेन्ज। अनि यो अरू चेन्ज गरौँ किन नगरौँ? किनकि यहाँ V2 छैन, त सेम टु सेम गरिदिने। ह्याड डन that work. ल यो गर्ने, किनकि V2 छ त गरिदिनुस्। विलको वुड वर्क हार्ड भएन हो, यसरी गर्ने चेन्ज। ल अब आउनुहोस् नेक्स्टमा, चेन्ज अफ एडभर्ब। सिम्पल कुरो के? चेन्ज अफ एडभर्बियल्स। त कसरी चेन्ज गर्ने त? सिम्पल छ, हेर्नुहोस् त। थुसको सो, दिसको that, हेयरको there, नाउको then, आफ्टरको बिफोर, टुडेको that day, टुनाइटको that night, यस्टरडेको the previous day हो वा the day before. The day before हुन्छ कि हुँदैन? टुमोरो पनि हुन्छ the day before. काट्नुहोस्, टुमोरो भोलि, the next day, the next day लेख्ने हो यसरी, the next day. ल टुमोरोको the next day. त्यसपछि ल यो यहीँ गरिदिइहाल्नुहोस्, गर्नुहोस् त के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्ट। ल गर्नुहोस् त, first person change into subject, त रामको सब्जेक्ट he गरिदिनुहोस्। यो चेन्ज गर्ने कि नगर्ने? यहाँ हेर्नुहोस् के छ? स्याड टु, स्याड भनेको V2 हो, त्यसैले गर्ने त गरिहाल्नुहोस्। के छ? प्रेजेन्ट कन्टिन्युअस त पास्ट कन्टिन्युअस के हुन्छ? हो वाज रिडिङ गर्नुहोस्। त्यसपछि के? अ बुक। त्यसपछि नाउ, त नाउको के हुन्छ? यही छ, नाउको then गरिदिनुहोस्, है भएन? अनि यो कुरा अलि याद राख्ने, त्यति इम्पोर्टेन्ट त छैन तर पनि सोधिहाल्छ। सुन्नुहोस्, last plus time, yesterday plus time. त लास्ट र यस्टरडे छ भने के गर्ने? प्रिभियस टाइम गर्ने। प्रिभियस प्लस यो जुन टाइम छ त्यही टाइम त्यहाँ पनि लेख्ने, ठिक छ? लास्ट र यस्टरडे भयो भने। अनि एउटा यो अ डे बिफोर यस्टरडे त के गर्ने? Today after, a day after tomorrow दिन्छ हो, बिफोर पछि यस्टरडे दिन्छ, आफ्टर पछि टुमोरो दिन्छ, त के गर्ने? टु डे लेटर हो। त यो बिफोर वाला छ भने तिमी आफ्टर लेख्ने, टु डे आफ्टर, र आफ्टर वाला छ भने लेटर लेख्ने, टु डे लेटर भइहाल्यो। यति बुझ्यो भने पुग्यो। ल अब नेक्स्ट गर्नुहोस्। अब तपाईँको स्पेसल रुल हो। त स्पेसल रुल के छ थाहै छ। स्पेसल रुल भनेको के? रिपोर्टिङमा चेन्ज गर्ने। त के गर्ने? रिपोर्टेडमा हुँदा हो। अब सुन्नुहोस्, तपाईहरुलाई के रिपोर्ट यो चेन्ज गर्न सिकिहाल्नु भयो, अब के? अब यो चेन्ज गर्ने मात्र हो, ठिक छ? त अब सुन्नुहोस्, त अब के छ? जब म यसलाई चेन्ज गर्छु भने, यसको सहायता लिन्छु भनेको छु। यो त चेन्ज गर्न सिकिहाल्यो, अब यो चेन्ज गर्न सिक्नु छ के? रिपोर्टिङ स्पिच कसरी चेन्ज गर्ने? त रिपोर्टिङ स्पिच चेन्ज गर्ने भनेको स्पेसल रुललाई हेरेर हो। त स्पेसल रुललाई हेरेर गर्छौ भने के को सहायता लिनु पर्यो? रिपोर्टेडको सहायता लिनु पर्यो। रिपोर्टेड, यो भनेको रिपोर्टिङ हो। त गर्नुहोस्, पहिला रुलहरू हेर्नुहोस्। त एक नम्बरमा म के भनेको छु? स्पेसल रुल भनेको सेन्टेन्स अनुसार हो। त हेर्ने, कहीँ असर्टिभ सेन्टेन्स छ भने केमा? रिपोर्टेडमा हो। यहाँ भनिदिएको छु, रिपोर्टेडलाई हेर्नु छ, आ चेन्ज कहाँ गर्नु छ? रिपोर्टिङमा हो। त रिपोर्टेडमा कहीँ असर्टिभ सेन्टेन्स छ भने, असर्टिभ भनेको अफर्मेटिभ पनि हुन पायो, नेगेटिभ पनि हुन पायो। त छ भने के गर्ने? त यहाँ हेर्नुहोस्, त रिपोर्टिङमा भएको सेज र सेजलाई सेजमा गर्ने, र यिनीहरू पछि टु आएको छ भने टेल वा टेल्स लेख्ने, स्याड आएको छ भने स्याडैमा गर्ने, स्याड टु आएको छ भने टोल्ड लेख्ने। सिम्पल कुरो छ, बुझिहाल्नु भयो हो। टु वाला छैन भने जस्ताको त्यस्तै लेख्ने, टु वाला छ भने चेन्ज गरेर लेख्ने। अब अर्को कुरो, कामा र इन्भर्टेड कामा हटाएर के लेख्ने? ड्याट लेख्ने। बुझ्नुभयो? अफर्मेटिभलाई अफर्मेटिभमै लेख्ने, नेगेटिभलाई नेगेटिभमै लेख्ने। सिम्पल कुरो छ, छ छैन? ल एउटा यही इक्जाम्पल हेर्नुहोस्। ल इक्जाम्पल यहाँ छ कि छैन? इक्जाम्पल ल यही छ त, इक्जाम्पलहरू यही छ। ल यहाँ हेर्नुहोस् त, रिता स्याड त कसरी गर्ने त? रिता, त्यसपछि यहाँ टु पनि छैन कुनैमा, ल यहाँ म टु लेखिदिन्छु, टु मी, यहाँ लेखिदिन्छु टु हर। ल यसमा दिँदैन, एउटालाई म के बनाइदिउँ? ल सेज बनाइदिनुहोस्, सेज। ल यहाँ हेर्नुहोस् त, त के दिएको छ? स्याड। त स्याडलाई के गर्ने? स्याडै लेखिदिने, सिम्पल कुरो छ, छ कि छैन? रिता स्याड, त्यसपछि कामा र इन्भर्टेड कामा हटाएर के गर्ने? ड्याटको प्रयोग गर्ने। यति त बुझ्यो, किनकि टु थिएन त्यसैले म चेन्ज गरेर लेखेन, सेम लेखिदिएँ। अब त्यसपछि कामा र इन्भर्टेड कामा हटाएर ड्याट गर्ने, किन? किनकि यो चाहिँ हाम्रो अफर्मेटिभ सेन्टेन्स हो, त्यसैले। अब सुन्नुहोस्, अब यो सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट, त के गर्ने? सिकाइदिएको छु, त्यही गर्ने, लेखिहाल्नुहोस्। तर के गर्ने? यो कुन सेन्टेन्स? अफर्मेटिभ, त यसलाई अफर्मेटिभै बनाउने, सेम। ल बनाउनुहोस्, First person change into subject त सी भइहाल्यो। त्यसपछि त्यसको के गर्ने? यो के छ? V2, त V2 छ भने के गर्ने? बनाइदिनुहोस् के त? ह्याड V3 object. ल यहाँ यो गर्नुहोस् एउटा। त्यसपछि यो he said to के गर्यो? टोल्ड गरिदिनुहोस्। त्यसपछि मीको मी लेख्नुहोस्। त्यसपछि कामा इन्भर्टेड कामा हटाएर ड्याटको प्रयोग गरिदिनुहोस्। त्यसपछि सिम्पल कुरो के छ? थर्ड पर्सन नो चेन्ज हुन्छ, हिको ही भइहाल्यो। अब यो चेन्ज गर्ने कि नगर्ने? गर्ने किन? किनकि स्याड आएको छ, स्याड भनेको V2 हो, त गरिदिनुहोस्। त वाज टिचिङ त के भयो? त गरिदिनुहोस् ह्याड बिन टिचिङ। त ह्याड not गर्नुहोस् किनकि नट पनि छ, त ह्याड not been teaching के। अब यु दिएको छ त यु के? Second person change into object, त युलाई के गर्ने हो भनेको मी, मीको पनि मी भइहाल्यो, मी ग्रामर। के छ? यो अब्जेक्ट छ, second person change into object, र मीलाई पनि अब्जेक्टै बनाउनुहोस् त मी हुन्छ, अनि ग्रामरको ग्रामर। ल यो एउटा बनाउनुहोस्, के हुन्छ त? They said to her, त के भइहाल्यो? दे, त्यसपछि स्याड टु छ भने टोल्ड, त्यसपछि हर, कमा र इन्भर्टेड कमा हटाएर ड्याट। किन? किनकि यो के छ? अफर्मेटिभ, यसलाई अफर्मेटिभ नै बनाउने। यु दिएको छ, second person change into object, त अब्जेक्ट त हर छ, त हरलाई सब्जेक्ट बनाइदिने सी। त्यसपछि उन्ट दिएको छ हो, त उन्ट दिएको छ भने will not, त will not छ भने अब म वुड not गर्छु, वुडन्ट वर्क हार्ड। ल यहाँ हेर्नुहोस् एउटा। अब हेर्नुहोस् त, he says पछि केही छ? छैन, त सेजको सेजै लेखिदिन्छु म। त्यसपछि के गर्ने? ड्याट गरिदिने, कमा र इन्भर्टेड कमा हटाएर। अब योलाई के गर्ने? सेज छ, V2 छैन, चेन्ज नगर्ने, नो टेन्स नो चेन्ज, तर पर्सन चेन्ज गर्ने, थर्डै पर्सन छ, पर्सन पनि नगर्ने चेन्ज, सेमै गरिदिनु, जुन टेन्स छ त्यही टेन्स रहन दिनुहोस्, किनकि रिपोर्टिङ भर्ब V2 छैन। यति बुझ्नुहोस्, बुझ्नु भएको भएन? सिम्पल कुरो छ, केही गाह्रो कुरो छैन। ल अब आउनुहोस् केमा? इन्ट्रोगेटिभ हुँदाखेरि के रिपोर्टेड हेर्नु छ। रिपोर्टेड कहीँ के छ? इन्ट्रोगेटिभ सेन्टेन्स छ भने, इन्ट्रोगेटिभ सेन्टेन्स भनेको के? यस नो क्वेसन र अर्को के? WH question हो। त के रिपोर्टेड कहीँ यस नो क्वेसन र WH question छ भने रिपोर्टिङलाई कसरी चेन्ज गर्ने? हेर्नुहोस्, त्यही रुल छ। त से, सेज र सेड टु होस् नहोस् के गर्ने? आस्क, आस्क्स र आस्क्डमा बदल्ने, ठिक छ? त्यसपछि कमा र इन्भर्टेड कमा हटाएर के गर्ने त? यस नो क्वेसन छ भने इफ र वेदर लेख्ने र WH छ भने सेम त्यही WH word लेखिदिने कामा र इन्भर्टेड कमाको सट्टामा। त्यसपछि यस नो क्वेसनलाई पनि अफर्मेटिभ बनाउने, WH लाई पनि अफर्मेटिभ बनाउने। सिम्पल एउटा कुरो दिमागमा राख्नुहोस् कि जुनसुकै सेन्टेन्स हुँदा मलाई अफर्मेटिभै बनाउनु छ, हो यो नियम हुन्छ यसको। ल अब आउनुहोस् यसमा इक्जाम्पलमा, यहाँ लेखिदिनुहोस् टु मी। ल म आफै लेखिदिएँ, सुन्नुहोस्, यसमा नलेख्नुहोस्, यसैमा लेखिदिनुहोस्। ल टु मी। अब गर्नुहोस् त, त के हुन्छ? यहाँ हेर्नुहोस् पहिला, यहाँ कुन सेन्टेन्स? इन्ट्रोगेटिभ सेन्टेन्स, त्यसो यस नो क्वेसन। त जहाँ यस नो क्वेसन हेर्यो त के दिमागमा आउनु पर्यो कि म रिपोर्टिङलाई बनाउन गइरहेको छु। पहिला के हेर्नु पर्यो? रिपोर्टेडको सेन्टेन्स हेर्नु पर्यो। अब रिपोर्टेडको सेन्टेन्स यस नो छ भने यस नोको चटक्कै से दिमागमा रुल आउनु पर्यो। सिम्पल रुल छ कि छैन? केही गाह्रो छ? छैन। ल त गर्नुहोस् त, त रिता स्याड छ भने आस्क्ड गरिदिने, कामा र इन्भर्टेड कमा हटाएर के गर्ने त? यो यस नो छ त यस नो छ भने इफ लेखिदिने वा वेदर लेखिदिने, त इफै लेखिदिनुहोस्। त्यसपछि के गर्ने? त्यसपछि यस नो छ भने त्यसलाई अफर्मेटिभ बनाइदिने। ल बनाऊ तपाईँलाई यहाँ देख्नुहोस् त, V2 छ त टेन्स चेन्ज गर्ने कि नगर्ने? गर्ने। ल गरेर बनाउने, यहीँ बनाउनुहोस् पहिला।
त पहिला अफर्मेटिभ भनेको के? सब्जेक्ट लेख्नु पर्यो। त सब्जेक्ट त यहाँ आई छ, त आईलाई पनि चेन्ज गर्नु पर्यो। त यो सब्जेक्ट, ल यो कुन person? First person change into subject। त के भइहाल्यो? सी सब्जेक्ट, त्यसपछि एक्जुलरी भर्ब, त्यसपछि के लेख्ने? भर्ब लेख्ने। त have V3 छ भने के गर्ने? ह्याड V3 गर्ने, किनकि टेन्स चेन्ज गर्नु छ। ह्याड इटन, त्यसपछि फुडको फुडै लेखिदिनुहोस्, भइहाल्यो। के बनाइदिए? अफर्मेटिभ बनाइदिए। टेन्स पनि चेन्ज गरिदिए, पर्सन पनि चेन्ज गरिदिए, बनाइदिए अफर्मेटिभ। ठिक छ? ल अब यसलाई बनाउनुहोस् त। त के हुन्छ? He said to। त स्याड टुको के गर्ने हो? स्याड टु चाहिँ जे होस् आस्क्ड गरिदिने, टु होस् नहोस्, आस्क्ड मी। तर टु कहिले पनि नलेख्ने। यति कुरा एउटा दिमागमा के बसाउनुहोस्, म जब बनाइरहेको छु कसैलाई त टु लेख्नु पर्दैन हो, किनकि टुको सट्टैमा आएको हुन्छ त्यो। अब कमा र इन्भर्टेड कमा हटाएर यो के छ? डब्लुएच क्वेसन छ, त्यसैले डब्लुएच को पनि यही रुल हो, यही हेर्ने। त यो कामा र इन्भर्टेड कामाको सट्टामा त सेम डब्लुएच वर्ड हुन्छ, त वाट, त वाटै लेखिदिनुहोस्, भयो कि भएन? त्यसपछि के? त्यसपछि अब योलाई के गर्ने? अफर्मेटिभ बनाइदिने। त चेन्ज गर्ने कि नगर्ने? गर्ने, टेन्स चेन्ज गर्ने, V2 छ त्यसैले। ल पहिला सब्जेक्ट लेख्नुहोस् त, यो subject, second person change into object। त मीलाई के बनाउने? सब्जेक्ट बनाइदिनु छ, त पहिला सब्जेक्ट लेख्नुहोस्, त आई भइहाल्यो। यो अनुसार चेन्ज हुन्छ मीको अनुसार। त्यसपछि के छ? वेयर प्लेइङ, त के गर्ने? ह्याड बिन प्लेइङ गरिदिने, had been playing, full stop दिने हो। ल अब जानुस् नेक्स्टमा, सिम्पल कुरोहरू छ, केही गाह्रो छ? नथिङ is के हो, all everything is possible, nothing is impossible, यसरी भन्नुहोस्। ल अब आउनुहोस् केमा? इम्परेटिभ सेन्टेन्समा। त इम्परेटिभ सेन्टेन्समा के हुन्छ त? सिम्पल कुरो, कमा र इन्भर्टेड कमा हटाएर टु वा not to को प्रयोग गर्ने। त सिम्पल, त नेगेटिभ इम्परेटिभ सेन्टेन्स छ भने not to गर्ने, पोजिटिभ इम्परेटिभ छ भने के गर्ने? टु गर्ने। अब सुन्नुहोस् यहाँ, अब से, सेज र सेडको सट्टामा धेरै कुरा लेखेको छु म, धेरै सिम्पल कुरा छ, पढ्नुहोस् वाला। ल हेर्नुहोस्, एडभाइस सजेसन वाला छ भने म पढाएको छु यो स्ट्रक्चर एक्टिभको हो। त कसरी चिन्ने एडभाइस सजेसन? त V1 P1 object होला, त्यो भनेको एडभाइस हो। त एडभाइस वाला दिएको छ भने के गर्ने? एडभाइस, एडभाइस, एडभाइस लेख्ने वा सजेस्ट, सजेस्ट, सजेस्टेड लेख्ने, यही कुरा लेख्ने। के को साटामा? से, सेज, सेडको साटामा। तिनैवटा दिएको छु, ठिक छैन? हो। त्यस्तै अर्डरवाला कुरो गरेको छ भने V1 plus object भनेको order, come here, go there, eat food, छिटो खाऊ खाना हो। त त्यस्तो अर्डरवाला कुरो गरेको छ भने के गर्ने? अर्डर, अर्डर्स, अर्डर्ड, यसरी गर्ने। त्यसपछि कमान्डवाला कुरो गरेको छ भने हो, कमान्ड भनेको जस्तै पुलिसहरूले आर्मीहरूलाई केही दिन्छ कि दिँदैन? आर्मीहरूलाई कमान्ड हो, डाइरेक्सनहरू हो। त त्यस्तो कमान्डवाला कुरो गरेको छ भने के गर्ने? कमान्ड, कमान्ड्स, कमान्डेड, यसरी गर्ने। रिक्वेस्टवाला कुरो गरेको छ भने कसरी चिन्ने? प्लिज र काइन्डली पछि V1 plus object दिएको हुन्छ, चिनिहाल्छौ। त प्लिज काइन्डली आयो भने त्यो त रिक्वेस्टवाला हो। त रिक्वेस्टवाला छ भने के गर्ने? रिक्वेस्ट, रिक्वेस्ट, रिक्वेस्टेड, यसरी गर्ने। र वार्निङवाला कुरो दिएको छ भने अफरवाला पनि हुन्छ, तर अफरवाला हामीलाई पढ्नु छैन यसमा। ल अब सुन्नुहोस्, र वार्निङवाला कुरो भनेको छ भने के गर्ने? वार्निङवाला त चिनिहाल्छौ, your self र your self पछि के हुन्छ? V1 plus object हुन्छ। त वार्निङवाला कुरो छ भने वार्न, वार्न्ड, वार्न्स लेख्ने, यो लेख्ने। त्यसपछि इम्परेटिभलाई V1 plus अब्जेक्टमा बदल्ने हो। जस्तै अरू प्लिज, काइन्डली यो वर्डहरू जुन छ नि, यो वर्डहरू नलेख्ने, मात्र के लेख्ने? V1 plus object मात्र लेख्ने। अरू बाँकी वर्डहरू छ त्यो सबै वर्ड छोडिदिने। यहाँ हेर्नुहोस्, रिपोर्टिङ अब्जेक्टमा not available, reporting object not available छ भने के गर्ने? इन्डाइरेक्ट बनाउँदा आफूले अब्जेक्ट थप्ने। एउटा मोस्ट इम्पोर्टेन्ट कुरा, मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट के भनेको छ कि इम्परेटिभ सेन्टेन्स हुँदाखेरि डाइरेक्टबाट जब तिमी इन्डाइरेक्ट बनाइरहेको छौ भने डाइरेक्टमा कहीँ रिपोर्टिङ अब्जेक्ट दिएको छैन भने हामी इन्डाइरेक्ट बनाउँदाखेरि के गर्ने? आफूले एउटा अब्जेक्ट थपेर बनाउने। ठिक छ? यति कुरा बुझ्यो। अब अर्को कुरो डोन्ट हुँदाखेरि हो, डोन्ट हुँदाखेरि के गर्ने? Not to को प्रयोग गर्ने। यहाँ यसरी तिर बनाउनुहोस् हो। डोन्ट छ भने के गर्ने? Not to को प्रयोग गर्ने। ल अब सुन्नुहोस्, त जस्तै यो डोन्टको सट्टामा not to त लेख्न पायो, तर अब के छ? से, सेज र सेडको सट्टामा अब मलाई not to लेख्नु छैन त के लेख्ने? त से, सेज र सेजको सट्टामा के गर्ने? डोन्टवाला छ भने के गर्ने? के गर्ने? फर्बिड, फर्बिड्स र फर्बिडेड हो। यो तीनवटा कुरा लेख्ने। यी तीनवटाको सट्टामा जुनवाला छ तिनवाला लेखिदिने। त्यसपछि के गर्ने? कामा र इन्भर्टेड कामाको सट्टामा यो लेखिदिने। अब हो, टु V1 plus object, ठिक छ? हो, के यो एउटा सेन्टेन्सै भइहाल्यो। अब के वाला छ भने, डोन्ट वाला छ भने के गर्ने? यो तरिका अपनाउने वा फर्बिड, फर्बिडेड यो नलेखेर कहीँ योबाट गइरहेको छौ भने कामा र इन्भर्टेड कामाको सट्टामा के गर्ने? Not टुको प्रयोग गर्ने, ठिक छ? यो अपनायो भने यसरी गर्ने डोन्टवालामा। यो अपनाएन, यो थाहा छैन त यसै कुनैमा एउटामा मिल्छ। मानिलिनुहोस् कहीँ त्यो एडभाइसै होला, सजेसनै होला, त सजेस्ट गर्ने। त सजेस्ट गरेपछि के गर्ने? Not to लेख्ने। भनिदिएको छु, not to लेख्ने निगेटिभवाला छ भने, ठिक छ? ल, अब त्यसपछि नेक्स्ट गर्नुहोस्। अब ल दुई चारवटा इक्जाम्पलहरू पनि छ। ल गर्नुहोस् इक्जाम्पलहरू। के हुन्छ? Sita said me eat food. हो, खाना खाऊ त, खाना खाऊ, it food, politely बोलेको छ। त्यसैले के गर्ने यसमा? एडभाइस भइहाल्यो, त्यसरी गरिदिनुहोस् त। Rita advised me के हो? कामा र इन्भर्टेड कामा हटाएर के गर्ने? टु गर्ने यसमा, टु it food भयो कि भएन? हो, टु पछि फेरि अर्को सबै छोडिदिने, मात्र के लेख्ने? V1 plus object. He said him come here. हो, कम here भनेको अर्डर हो, त गर्नुहोस् त। He said दिएको छ त अर्डर गर्नु पर्यो। त he ordered him to come here, भएन? ल यहाँ हेर्नुहोस्, They said Ram shoot him. हो, सुट हिम कमान्ड दिएको छ, गरिदिनुहोस् त। They COM commanded Ram to shoot. अब हेर्नुहोस्, हिम छ भने त थर्ड पर्सन छ, नो चेन्ज। अर्को हुन्थ्यो भने चेन्ज गर्नु पर्थ्यो। He said me please give me a pen. ल गरिदिनुहोस् त, के गर्ने त? He request छ, he requested, किनकि इडी वाला छ त रिक्वेस्टेड मी, तब त्यसपछि टु के त? Give me a pen. ल यहाँ हेर्नुहोस् त, अब राम के छ यो? It yourself, warn, Ram warned you to eat yourself त के हुन्छ? यो अनुसार त फेरि यसको बनाउनु त योरै सेल्फ हुन्छ, your self food. ल भयो भएन? बुझ्यो? केही गाह्रो छ? केही गाह्रो छैन, सिम्पल कुरो छ। जुन जे छ सेन्टेन्स हेर्ने, त्यही अनुसार गर्दै जाने, गर्दै जाने, सिकिहाल्यो। यो भने यहीँ सिकायो। ल अब त्यसो भए नेक्स्ट गर्नुहोस्। अब आयो तपाईँहरूको एक्सक्लामेटरी सेन्टेन्स। त सिम्पल कुरो छ, एक्सक्लामेटरी सेन्टेन्स भनेको के? कि डट डट एक्सक्लामेसन मार्क, कुनै एउटा वर्ड दिएको हुन्छ। कुन वर्ड? Exclamatory word. त सिम्पल कुरो हेर्नुहोस्, यसमा पनि से, सेज र सेडलाई के गर्ने त? यसरी गर्ने। से छ भने एक्सक्लेम, सेज छ भने एक्सक्लेम्स, सेड छ भने के गर्ने? एक्सक्लेम्ड। त्यसपछि के गर्ने? विथ गर्ने। अनि त्यसपछि यो वर्ड हेर्ने, यो वर्ड चाहिँ के जनाइरहेछ त? के कसरी? यहाँ हेर्नुहोस्, त्यो वर्डहरू के के जनाउन सक्छ? सरर जनाउन सक्छ, दुखी वा सुखी वा रिग्रेट गर्न सक्छ वा अप्लाउज गर्न सक्छ वा कुनै सरप्राइज हुन सक्छ वा के घृणा हुन सक्छ, कन्टेम्प्ट यो हुन सक्छ। त्यसपछि के गर्ने? कमा र इन्भर्टेड कमालाई ड्याटले ड्याट गर्ने, कमा र इन्भर्टेड कमाको सट्टामा। त्यसपछि एक्सक्लामेटरी सेन्टेन्समा के गर्ने? अफर्मेटिभ बनाइदिने र योको सट्टामा के गर्ने? फुल स्टप दिइहाल्ने, किनकि अफर्मेटिभ बनायो भने त फुल स्टप दिनु पर्यो, पऱ्यो परेन? हो। अब सुन्नुहोस्, अब यो वर्ड जुन छ, कसरी चिन्ने कि यो वर्ड के हो? सरर हो कि जोय हो कि रिग्रेट हो कि अप्लाउज हो कि सरप्राइज हो कि यो हो, कन्टेम्प्ट हो, कसरी चिन्ने त? यहाँ सिकाएको छु कि त्यो सब्जेक्ट जोय र सरप्राइज छ भने त्यो कुन कुन वर्ड छ?
त वाउ, हुर्रे, हा हा, what, my God हो, यी वर्डहरू आएको छ भने के बुझ्ने? त्यो जोय र सरप्राइज हो भनेर बुझ्ने। ल, यस्तै अरू वर्ड पनि लेखिदिएको छु, यहाँ हेर्नुहोस् त। अप्लाउजको लागि, प्रशंसाको लागि हो, के छ? वेल डन, ब्रेभो, के छ यो? प्रशंसा, अप्लाउज, प्रशंसा गर्छ कि गर्दैन? वेल डन, ब्रेभो, प्रशंसा गर्छ हो। यहाँ हेर्नुहोस् त, उ फु फु फु, ननसेन्स, फी फी, यसरी भन्छ घृणा, कन्टेम्प्ट। के? कन्टेम्प्ट, यो भनेको घृणा गर्ने वर्डहरू। अब सुन्नुहोस्, अब अर्को हुन्छ अलास र ओनो। अलास भनेको के? दुःख, शोक हो। ओह नो, कसरी मर्यो, के भयो भन्छ नि, हो, सरर, दुखी, यो लेख्ने यो वर्ड सरर। त्यसपछि भन्छ सोरी, यो भनेको के? रिग्रेट फिल गर्नु हो। अनि भन्छ हाउ, हैरानी, सरप्राइज पनि हुन सक्छ र के अफसोस पनि हुन सक्छ। हाउ, कस्तो भयो, भएन, कुनै एउटा हुन सक्छ। ओह भनेको सरप्राइज पनि हो र ओह भनेको एउटा सरर पनि हो, दुइटै हुन्छ। के हुन्छ? यो ओ को प्रयोग चाहिँ सरप्राइज वाला जस्तो पनि हुन सक्छ वा दुखी वाला जस्तो पनि हुन सक्छ। त यसरी अब हेर्ने, यो ओ पछि त्यो सेन्टेन्समा के भनेको छ, हो कि होइन? त्यो अनुसार बुझ्ने कि सरप्राइज वाला हो कि सरर वाला हो, आफै बुझ्ने। ल यहाँ हेर्नुहोस् त, अब क्वेसनहरू गर्नुहोस् त। He said him wow. त वाउ भनेको के हो? हेर्नुहोस्, भर्खर भनेको थियो, के भनेको थियो? वाउ। वाउ भनेको जोय हो, खुसी। वाउ यहीँ छ, जोय वा सरप्राइज जुन भन्नुहोस्। ल त लेखिदिनुहोस् त, यो भनेको के? सरप्राइज भयो, जोय भयो, भयो कि भएन? त यहाँ लेख्नुहोस् त, he V2 वाला छ त एक्सक्लेम्ड, he exclaimed with के? विथ जोय वाला छ भने जोय। त्यसपछि कामा इन्भर्टेड कामा हटाएर ड्याटको प्रयोग गर्ने। अब योलाई के गर्ने? अफर्मेटिभ बनाइदिने, सिम्पल कुरो त छ, बनाइदिनुहोस् त। थर्ड पर्सन त नो चेन्ज, र यो अरू टेन्स चेन्ज गर्ने कि नगर्ने? गर्ने, V2 दिएको छ, गरिदिनुहोस् इजलाई वाजमा, was very beautiful girl. Simple छ कि छैन? ल यहाँ हेर्नुहोस्, Oh, it was so cute doll. के भएको छ? ओह वाला त के भयो? सरप्राइज भएको छ कि छैन? हो त सरप्राइज वाला छ, चिनिहाल्यो। त त्यहीमा के भन्यो? सेन्टेन्स पढ्ने, आफै बुझ्नुहुन्छ के वाला छ। त गर्नुहोस् यो पनि। त they V2 वाला छ, हो कि होइन? त एक्सक्लेम्ड विथ के गर्ने? सरप्राइज। के गर्ने हो? त्यही गर्ने, सरप्राइज that. त्यसपछि के गर्ने? चेन्ज गरिदिइहाल्नुहोस्, V2 दिएको छ त इट त चेन्जै हुँदैन, यो वाज भइहाल्यो, सो क्युट, त्यसपछि डल, भयो कि भएन? ल अब नेक्स्ट गर्नुहोस्। अब अर्को आयो एउटा सिम्पल कुरो एक्सक्लामेटरी सेन्टेन्सको, के छ? What र हाउ वाला कसरी गर्ने? यहाँ हेर्नुहोस्, म यहाँ हिन्दीमा लेखिदिएछु, ठिकै छ। What र how पछि, what र how पछि के हुनु पर्यो? What र how पछि एडजेक्टिभ वा एडभर्ब छ भने के गर्ने? What र how पछि एडजेक्टिभ छ भने what र हाउलाई भेरीमा चेन्ज गर्ने। केमा? भेरीमा चेन्ज गर्ने। ल यहाँ हेर्नुहोस् त, what पछि के छ यो? Adjective. What a good girl, त के बनाउँछ? अ भेरी गुड गर्ल हो। यहाँ हेर्नुहोस् त, how intelligent he is, त्यसरी he is के छ? इन्टेलिजेन्ट भनेको एडजेक्टिभ। What र how पछि एडजेक्टिभ आएको छ भने के गर्ने? भेरीमा चेन्ज गर्ने what र हाउलाई। त्यो how के भयो? भेरीमा चेन्ज भयो। त he is very intelligent भयो कि भएन? यसरी बनाउने, किनकि मलाई थाहा छ यो भनेको के हो? एक्सक्लामेटोरी सेन्टेन्स हुँदाखेरि के गर्ने? अफर्मेटिभमा बदल्ने हो, त्यसैले अफर्मेटिभ बनाउने। अब यहाँ हेर्नुहोस् त, कहीँ what पछि नाउन आइहाल्यो भने के गर्ने? सिम्पल कुरो, एडजेक्टिभ आयो भने भेरीमा चेन्ज गर्ने, नाउन आयो भने के गर्ने त? नाउन आयो भने व्हाटको साटामा यी वर्ड मध्ये कुनै एउटा लेख्ने, जुन मिलिरहेछ अलिअलि त्यही लेख्ने। ल यहाँ हेर्नुहोस् त, lovely, wonderful, big, great, fine, strange, यिनीहरूबाट कुनै एउटा झिक्ने आफैले जुन राम्रो लाग्छ सेन्टेन्समा। जस्तै what a place, त के भन्छौ? लभली प्लेस भनिदिन्छौ, अब ग्रेट प्लेस भनिदिन्छौ, यो अलि मिल्यो दुईवटा, त्यसैले। हेर्नुहोस् ल, त के भयो अब? What पछि नाउन दिएको छ अ प्लेस, त के गर्ने? अ लभली प्लेस, भएन? त्यसपछि अर्को What a garden त के भयो? Wonderful garden, big garden, great garden, lovely garden, strange garden, a strange garden भयो कि भएन? यसरी गर्ने। ल, अब एउटा इक्जाम्पल हेर्नुहोस् त, के भनेको छ? He said to me. ल, म आफैले थपिदिएँ, ल, टु हर, अलि राम्रोसँग हेरिन्छ। ल, अब बनाउनुहोस् त यसलाई त, सिम्पल छ। त के गर्ने? ही, त्यसपछि के गर्ने? Said to me, what a beautiful girl she is. के भएको छ? हो, अब सुन्नुहोस्, अब यति त बुझ्यो यो गर्ने, तर यसमा के गर्ने? आफैले एक्सक्लेम, एक्सक्लेम्ड लेख्नु पर्यो। किन? किनकि यो एक्सक्लामेटोरी सेन्टेन्स हो। त गर्ने आफैले ही के गर्ने? एक्सक्लेम्ड हो। He exclaimed with के गर्ने? What a beautiful girl, surprise. आफैले सोच्ने जस्तो हुन्छ, सरप्राइज। त्यसपछि के? द्याट। त्यसपछि के गर्ने? वाट पछि के आएको छ? हो, ब्युटिफुल भनेको एडजेक्टिभ, त वाटलाई भेरीमा चेन्ज गर्ने। तर के गर्नु छ? अफर्मेटिभ बनाउने। त सी is छ, त सी त थर्ड पर्सन, नो चेन्ज। त पहिला त सी लेख्नु पर्यो, किनकि अफर्मेटिभ बनाउनु छ, सब्जेक्ट पहिला, त्यसपछि भर्ब लेख्ने। त इज छ, त यहाँ V2 छ भने इजलाई वाजमा चेन्ज गरिदिने। ल, वाज गरिदिनुहोस्। त्यसपछि के? वाटलाई त भेरी, त she was a very के? A very beautiful girl. कति सिम्पल छ हो। यति सिम्पल सिक्यो भने त भइ नि हाल्यो। अब के सिकाऊ? ल हेर्नुहोस् यहाँ, Ram said to her, what a place. के छ? हो, गरिदिने, यही गरिदिने, लभली प्लेसवाला। ल गर्नुहोस् त, राम के एक्सक्लेम्ड, राम एक्सक्लेम्ड विथ के? अब के छ? What a place. के भनिरहेछ? हो, यो चाहिँ तपाईँहरूको हेर्नुहोस् त, के हुन सक्छ? घृणा हुन सक्दैन, अफसोस पनि हुन सक्दैन। के हुन सक्छ? सरप्राइज हुन सक्छ वा कुनै प्रशंसावाला पनि हुन सक्छ। वाट प्रशंसा गरेर अप्लाउज पनि लेख्न पायो। हो, त सबैभन्दा सिम्पल, केही थाहा लागेन भने के? सरप्राइजवाला बढी प्रयोग गर्ने। के प्रयोग गर्ने? सरप्राइज। त्यही गरिदिनुहोस्। के गर्ने? सरप्राइज, सरप्राइज। त्यसपछि के? द्याट गरिदिने। त्यसपछि what a place. त के गर्ने हो? त हामीलाई अफर्मेटिभ बनाउनु छ। त अफर्मेटिभ बनाउनु छ भने सब्जेक्ट हुनु पर्यो। त प्लेससँग के गर्ने? इट एउटा राखिदिने हो आफैले, इट। त्यसपछि केही छैन त इट वाजै गरिदिनुहोस्। त it was के गर्ने? A lovely place. It was a lovely place. Simple कुरो छ, अफर्मेटिभ बनाउनु पर्यो जसरी भए पनि, आफैले थपिदिने, बनाइदिने। ठिक छ। ल, अब जानुस् नेक्स्टमा। अब के छ? अदर स्पेसल एक्सक्लामेटरी सेन्टेन्स हो। योबाट मोस्ट इम्पोर्टेन्ट छ यो, मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। ल, जुन इम्पोर्टेन्ट छ म आफै भनिदिन्छु, तपाईँलाई चिन्तै गर्नु परेन। अहिलेसम्म जे पर्यो त्यो त सिक्यो, सबै सिक्यो, बुझ्यो, गर्न सक्छौ। अब यो एउटा इम्पोर्टेन्ट कुरा छ, जस्तै के? He said to me congratulation. हो, कोही भन्छ नि कङ्ग्राचुलेसन हो, उसले मलाई के भन्यो? कङ्ग्राचुलेसन। यसको बनाउनु त he congratulated me, यसरी बनाउने हो। किन? किनकि यहाँ सेड टु छ, त्यसैले यसलाई के V2 गरिदिए। कहीँ यहाँ he says to me हुन्थ्यो भने he congratulates me हो, किनकि सेज टु हुन्थ्यो भने के गर्ने? V5 छ भने यो पनि V5 हुन्थ्यो। बुझ्नुभयो कि भएन? यसरी गर्ने। जस्तै he said to me, he said to me के? Thank you. Thank you पनि भन्छ त he thanked me, त्यो पनि सेम यस्तै V2 वाला छ भने V2 गरिदिएछु। यो हेर्नुहोस्, he said to us welcome, त के त? Welcomed, she welcomed us. हेर्नुहोस्, टुको प्रयोग गर्नु त टु कसैमा छ? छैन। त यति कुरा दिमागमा म कतिचोटि भने कि टु लेख्नु पर्दैन, टु नलेख्ने त नलेख्ने, लेख्नै पर्दैन, मस्ट नलेख्ने, मजन्ट। ल यहाँ हेर्नुहोस्, त्यसपछि he said to me happy Holi. हो, ह्याप्पी होली, ह्याप्पी के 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 भन्छ, ह्याप्पी दसैँ। ल त त्यस्तो ह्याप्पी वाला कुरो छ भने के गर्ने? He wished गर्ने। त he wished me happy Holi, यसरी लेख्ने। ठिक छ? यो एउटा सिम्पल कुरो छ, याद राख्ने कि के गर्छ, विसवाला कुरो छ भने ह्याप्पी ह्याप्पीवाला छ कुरो के गर्ने? विस गर्ने, त्यसपछि त्यो जे छ त्यो लेख्ने, त्यसपछि यो सेम सार दिने, भइहाल्यो। यति कुरो दिमागमा राख्ने त राख्ने। अब हेर्नुहोस् यहाँ अप्टेटिभ सेन्टेन्स। अब अप्टेटिभ सेन्टेन्समा के हुन्छ?
अप्टेटिभ भनेको के? भगवानसँग दुआ प्रार्थना गर्नु कुरो नै अप्टेटिभ हो। हेर्नुस्, यही छ। विस, विस भनेको के? शुभकामना वा इच्छा, कुनै इच्छा आफ्नो पुरा गर्नु विस, प्रे गर्नु, कसैलाई श्राप दिनु र कसैलाई आशीर्वाद दिनु, आशीर्वाद यसरी हो। ल, आशीर्वाद दिनु त त्यही कुरा छ, मसँग भइरहेको छैन। ल, कता भयो, कता? ल, ठिकै छ। आशीर्वाद त के? ब्लेस भनेको आशीर्वाद। त यो दुआ, प्रार्थना, आशीर्वाद त्यो जुन दिन्छ नि, श्राप, त्यो सबै कुरा भनेको के हो? अप्टेटिभ सेन्टेन्सको वर्डहरू छ। यही कुरामा लेख्नु छ। विसवाला छ भने विस लेख्ने, प्रेवाला छ भने प्रे लेख्ने, कर्सवाला छ भने कर्स लेख्ने, ब्लेसवाला छ भने ब्लेस लेख्ने। यति कुरा दिमागैमा राख्ने। जस्तै अब रिपोर्टिङ भर्बको सट्टामा से छ भने के गर्ने? Wish, pray, bless, curse. Says छ भने विसेस, योहरू गर्ने, यसवाला V5 गरिदिने। सेड छ भने विस्ड, प्रेड, ब्लेस्ड, कर्स्ड, यसरी गर्ने। त्यसपछि कमा र इन्भर्टेड कमाको सट्टामा ड्याटको प्रयोग यसमा पनि। अब अप्टेटिभ सेन्टेन्सलाई के गर्ने? असर्टिभैमा बदलिदिने। त्यसपछि अर्को कुरा, अप्टेटिभ सेन्टेन्स कसरी चिनेर यसलाई के भन्छ, असर्टिभमा कसरी बदल्ने त? सिम्पल एउटा ट्रिक छ कि मेबाट सुरु भएर एक्सक्लामेसन मार्क दिएको हुन्छ, यही चाहिँ तपाईँको के हो? अप्टेटिभ सेन्टेन्स हो। ठिक छ? मे भनेको एक्जुलरी भर्ब, त एक्जुलरी भर्बबाट सुरु भएर एक्सक्लामेसन मार्क दिएको छ भने त्यो चाहिँ के हो? तपाईँको अप्टेटिभ सेन्टेन्स हो। जस्तै हेर्नुहोस् त, may subject verb one object exclamation mark, के छ यो? अप्टेटिभ सेन्टेन्स हो। तर यही एक्सक्लामेसन मार्कको सट्टामा म क्वेसन मार्क दिइहाल्छु भने के भइहाल्यो त्यो? त्यो चाहिँ तपाईँको यस नो क्वेसन भयो। पढ्नुहोस् त, मे भनेको के हो? Auxiliary verb plus subject plus main verb plus object question mark भइहाल्छ। त के हुनु पर्यो? Exclamation mark. अब यो प्रयोग गरेर तपाईँ सेन्टेन्स जुन बनाउनुहुन्छ, त्यो चाहिँ तपाईँको यही चारवटाबाट कुनै एउटामा पर्छ। ल, तब यसलाई के गर्ने? अब यसलाई चाहिँ बदल्ने। केमा बदल्ने? असर्टिभमा। कसरी बदल्ने त? असर्टिभ भनेको सब्जेक्ट पहिला लेख्ने, त्यसपछि एक्जुलरी भर्ब लेख्ने। त यो मेलाई के गर्ने? अब V2 रिपोर्टिङमा यहीँ हेर्ने, रिपोर्टिङमा V2 छ भने यताको यो जुन एक्जुलरी भर्ब छ त्यसलाई चेन्ज गर्ने, V2 छैन भने चेन्ज नगर्ने। त त्यसैले माइट पनि हुन सक्छ, मे पनि हुन सक्छ। चेन्ज नगर्ने त मेको मे लेख्ने, चेन्ज गर्ने त माइट लेख्ने। त्यसपछि V1 को V1 लेख्ने र अब्जेक्टको अब्जेक्टै लेख्ने। सिद्धिहाल्यो, यति कुरा त छ। ल, एउटा यहीँ छ, गर्नुहोस् त। के गर्ने? She said, "May you live long." के गरिरहेछ? हो, प्रार्थना, दुवा चाहिँ आशीर्वादै दिइरहेछ, यही बुझ्नुहोस् त, त्यही लेखिदिनुहोस्। ल, आशीर्वादै बुझ्नुहोस्, आशीर्वाद या तिमी धेरै वर्ष जियौ। ल त, सी अनि स्याड छ त, स्याड भनेको के त? यहाँमा हेर्ने, के गर्ने? ब्लेस्ड गर्ने। के गर्ने? ब्लेस्ड। सी ब्लेस्ड that भयो कि भएन? किनकि कामा र इन्भर्टेड कामा हटाएर ड्याटको प्रयोग। त्यसपछि यो हेर्ने, अप्टेटिभ छ कि छैन? अप्टेटिभै छ, त्यसैले त यसरी गर्यो। त गरिहाल्नुहोस्। अब you second person, second person change into object. Object बुझ्नु पर्यो। अब आफैले के बुझ्ने? मियै बुझ्नुहोस् त, मी लेख्नुहोस्, त्यसपछि ड्याट लेख्नुहोस्, किनकि second person change into अब अब्जेक्ट। त यसलाई के बनाउनु? सब्जेक्ट। त आई लेख्नुहोस्। त्यसपछि के मे चेन्ज गर्ने कि नगर्ने? टेन्स V2 छ, गर्ने। मेलाई माइटमा लेख्नुहोस्, I might live long भइहाल्यो। अब के गर्ने? फुल स्टप दिने, किनकि असर्टिभ बनाएछौ। बुझ्यो कि बुझेन हौ? सिम्पल कुरो छ। आफैले एकचोटि पढ्ने र मिलाउने, जुनमा पऱ्यो त्यही लेखिदिने, सिम्पल कुरो छ। ल, अब नेक्स्ट जानुस्। अब अप्टेटिभ सेन्टेन्स ग्रिटिङ र गुड बाईको लागि हो। जब तपाईँहरू अभिवादन गर्नुहुन्छ, यो good morning, good evening, good afternoon, good day, योहरू छ भने के गर्ने? रिपोर्टिङ भर्बलाई विसमा चेन्ज गर्ने। केमा? विस्डमा। अरू एउटा सिकाएको थियो, केमा? ह्याप्पीवाला भनेको वर्डहरूमा पनि के गर्ने? विस गर्ने हो। अनि त्यसपछि बिदाईवाला कुरो, बिदाई भनेको अब छुट्ने बेला त छुट्ने बेला के भन्छ? गुड नाइट भन्छ, गुड बाई भन्छ, फेयरवेल भन्छ, भन्छ कि भन्दैन? छुट्ने बेला हो। त छुट्ने बेला छ भने रिपोर्टिङ भर्बलाई केमा चेन्ज गर्ने? बेडमा चेन्ज गर्ने, BAD। Reporting verb भनेको के? फेरि नभन्न थाल्ने, से, सेज र सेड, यो भनेको रिपोर्टिङ हो, रिपोर्टिङ भर्ब हो। त्यसपछि विसमा चेन्ज गर्ने। ल, यहीँ छ, She said, "Good morning, Rabi." त के छ? She wished Rabi, रविलाई गरिरहेछ के त? गुड मर्निङ विस गर्यो। किनकि यो वर्डहरू छ भने के बुझ्नु पर्यो? विस गरिरहेछ। यो वर्डहरू छ भने के बुझ्नु पर्यो? बेड गरिरहेछ भनेको बिदाई गरिरहेछ, बेड भनेको बिदाई। ल त यही छ, गुड नाइट रवि।
त के भयो? She bade Rabi good night. भयो कि भएन? सिम्पल कुरो छ, बुझिहाल्छौ। ल, अब नेक्स्ट जानुस्। अब आयो तपाईँको पास्ट इयर क्वेसन। ल गर्नुस्, पास्ट इयर क्वेसनहरू पनि गर्नु पर्यो, पर्यो कि परेन? ल यहाँ हेर्नुहोस् त के छ, My father said to me, did you buy any mangoes for me yesterday? ल हेर्नुहोस् त, यस्टरडे छ भने प्रिभियस डे त भइ नै हाल्यो। यहाँ हेर्नुहोस् त, प्रिभियस डे त सबैमा छ। ल गर्नुहोस् एकचोटि त, my father यहाँ के छ? हो, कुन सेन्टेन्स छ त्यो पहिला हेरिहाल्ने सुरुमै, यहीँ बनाउनुहोस्। ल त कुन सेन्टेन्स? इन्ट्रोगेटिभ, यस नो क्वेसन। त गर्नुहोस् यस नो क्वेसनको। त my father के भयो? My father asked भइहाल्यो, हो कि होइन? त्यसपछि मी, त्यसपछि के गर्ने? इफ वा वेदर गर्ने। त्यसमा के वाला छ? सबैमा इफ छ, इफै गर्नुहोस्। त्यसपछि के गर्ने? त्यसपछि सेन्टेन्स अब लेख्ने। यो के छ? सब्जेक्ट, यो भर्ब, त्यसपछि बाँकी अब्जेक्ट। त सब्जेक्टलाई पहिला लेख्ने सुरुमा, किनकि अफर्मेटिभ बनाउनु पर्छ। त second person change into object भइहाल्यो आई। त्यसपछि के छ? Did by छ, त V2 दिएको छ। V2 दिएको छ भने के गर्ने? हो, V2 दिएको हुन्छ भने ह्याड वाला गर्ने। ह्याड V3, had bought भइहाल्यो। ह्याड बाउट, एनीको एनी गर्ने, एनीको नो चेन्ज। त्यसपछि म्याङ्गो। अब मिलाउनुहोस् यति नै पहिला, त्यसपछि बाँकी त सेमै हो, मात्र यो यस्टरडेको प्रिभियस त हुन्छ। My father asked me if I had bought, my father asked me if I had bought some, एनीको सोममा हुँदैन, सोमको एनीमा हुन्छ। हो, सोम छ भने एनीमा गर्ने। त यो दुवै सोमै सोम छ, भइहाल्यो, भएन? ल नेक्स्ट गर्नुहोस्। त्यसपछि complete the sentence, the doctor forbade। हो, सुन्नुहोस् के भन्छ, फरबेड लेखेको छ त भन्नुको अर्थ के? यो बनाएको छ त के गर्नु छ यसको? यो बनाइरहेको छ, बनाइरहेको छ भन्नुको अर्थ के? बनाइरहेको छ भने इन्डाइरेक्ट बनाइरहेछ, इन्डाइरेक्ट बनाइरहेछ। त फरबेडको प्रयोग गरेको छ भने अब पढ्नुहोस्, my grand father. त्यसपछि यहाँ के गर्ने त? म भनेको छु, फरबेडवाला युज गरिरहेको छ भने मात्र के गर्ने? टु V1 object गर्ने। र फरबेडको प्रयोग गरेको छैन, अरूवाला गरेको छ भने त्यो वालाबाट त यहाँ not to गर्ने। त यो not to गरिदिए। त्यसरी फरबेड भनेको के? नटको प्रयोग भइहाल्यो। अब नट नगर्ने, अब V1 plus object गर्ने। त V1 दिएको छ भन्नुको अर्थ यहाँ टु लेख त दिने। यहीँ छ, यहीँ छ टु, न टु नगर्ने किनकि फरबेड छ। ल यहाँ गर्नुहोस्, the correct reported speech of sentence के छ? Suman said to me, thank you so much for your help. Thank you so much यो दिएको छ भनेको त्यो हो। कसरी भन्ने? Suman thanked me, यसरी पनि हुन सक्छ। Suman thanked me कहाँ छ? Suman thanked me, त्यसपछि के? Thanked me for your help, यही त छ। Other word, other word, other word लेख्नै पर्छ। Suman thanked me for my help. यहाँ हेर्नुहोस् त, Suman thanked me छ तर टु थप दिएछ त टुवाला हुन्छ? हुँदै हुँदैन। म सिकाएको छु, टु त लेख्नै पर्दैन, भन्नुको अर्थ यही हुन्छ, फिक्सै हो, हो कि होइन? ल अब नेक्स्टमा जानुहोस्। The indirect of this statement के छ? Sunita said to Gopal, you were my best friend. के गर्ने? के छ? अफर्मेटिभ छ। ल बनाउनुहोस् त, के गर्ने त? सुनिता के छ? अफर्मेटिभ। त Sunita told Gopal, Sunita स्वयं टोल्ड गोपाल। त्यसपछि के छ? सेकेन्ड पर्सन चेन्ज इन्टु त ही भइहाल्यो। त he were my best friend, त के गर्ने? ह्याड गर्ने हो। त he had कहाँ छ? धेरैमा छ। त he had, त्यसपछि के? वेयर, वेयर भनेको बी हो। त he had पछि त V3 हुन्छ, त यसको V3 त बिन गर्नु पर्यो, परेको परेन? He had been के? He had been, माईलाई के गर्ने? फर्स्ट पर्सन चेन्ज इन्टु यो त हर गर्ने। He had been her best friend, यही छ, he had been her best. Next जानुहोस्। त्यसपछि the direct speech of the statement, my friend told me that he never smoke. अब यसको डाइरेक्ट बनाइदिनुहोस्, सिम्पल छ। के गर्ने डाइरेक्ट स्पिच त? My friend told me त कसरी हुन्छ त? My friend, ठिक छ। त्यसपछि के गर्ने? Said to me, said to me, comma inverted comma। त्यसपछि ही छ त थर्ड पर्सन, त यसको अर्थ नो चेन्ज भएको होला, हो कि होइन? अच्छा, यो my friend भनेको त ही पनि हुन सक्छ। त यहाँ के लेख्ने? फर्स्ट पर्सन भनेको आई पनि हुन सक्छ, त आई दिएको छ सबैमा, ठिकै छ। I never smoked हो, त नेभर स्मोक्ड भनेको छ, त नेभर स्मोक्ड भनेको V2 गर्छ भने V1 होला। त I never V1 होला, त smoke, SMOK, smoke, I never smoke, I never smoke के? My friend said to me I never smoke, एक नम्बर। ल नेक्स्ट जानुहोस्। My father is a doctor, he said. त।
He said that, अब यसलाई बनाइदिने। He said that he was a doctor. He said that, त he said that के my father was हो, my father was a doctor, यही त हुन्छ। My father was, यहीमा टिक लगाउनुहोस्। नेक्स्ट गर्नुहोस्। My father told me that हो, my father told me that water freeze at 0 degree Celsius. Yes, यही हुन्छ। Very good. Simple present tense प्रयोग गर्नुपर्छ, हो कि होइन? के छ? Shivani said that she dot dot Pokhara हो। Shivani said that she went Pokhara हुन्छ त वेन्टको के गर्ने? She went to Pokhara, गयो, पोखरा गयो। अब हेर्नुहोस् त यसमा के के हुन सक्छ? वेन्ट कहीँ होला भने यसको सट्टामा के हुन सक्छ? वेन्ट होला भने हुन सक्छ के? ह्याड V3। कहीँ सी is in होला भने त वेन्टै होला। सी वेन्ट टु पोखरा, गइरहेको छ चाहिँ गयो, यस यही हुन्छ। त के गर्ने? ह्याड V3 यही छ, ह्याड V3 गर्नुहोस्। नेक्स्ट जानुहोस्। त्यसपछि Mister Rai said water flow downward, water flow downward हो, तलतिर जान्छ डाउनवार्डमा, ठिक बनिरहेको छ, सही कुरा छ। त के गर्ने? मिस्टर राई के said that, Mister Rai said that water follows downward, यही छ, भएन? यही भइहाल्यो। ल हो, नेक्स्ट गर्नुहोस्। Indirect speech of sentence. Ram said to Hari, has your sister passed in SLC? SLC पनि यस यही बुझ्नुहोस् ल, एसइई, एसइई। ल त के गर्ने त? बनाइदिनुहोस् पहिला यसको। त राम के गर्ने हो? कुन चाहिँ यस नो क्वेसन त आस्क्ड गरिदिनुहोस्। आस्क्ड सबैमा छ, सबैमा छ, ए दुईटामा छ आस्क्ड, हरिहरी पनि मिल्यो, वेदर र यसमा इफ छ, ठिक छ। त्यसपछि के छ ल त्यसैमा हेर्नुहोस् त his sister, त यहाँ योर छ भने के हुन्छ? Your second person change into यो, त हिज भइहाल्यो, हिज। त his asked Hari, if वा वेदर कुनै पनि हुन पायो। त्यसपछि के योर छ भने हिज भयो, कसरी? Second person change into object. त यो यसलाई के बनाउने? P1 बनाउने, किनकि यो P1 छ, P1 छ, त्यसैले यो पनि P1 बनाइदिने, त हिज भइहाल्यो। त his sister, त्यसपछि के पास्ट भनेको छ त के गर्ने? ह्याड गर्ने। ह्याड हेर्नुहोस् यहाँ छ, ह्याडवाला गरिदिनुहोस् यसै। नेक्स्ट जानुहोस्। यहाँ के थियो? वेदरवालामा वेदर his sister passed थियो, ए हुँदैन। ल नेक्स्ट गर्नुहोस्। रमेश आस्क्ड मी हो, आस्क्ड मी, त्यसपछि के हुन्छ? सबै WH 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 WH। त्यसपछि थाहा छ डब्लुएच पछि अफर्मेटिभ हुनु पर्यो, किनकि यो बनाइरहेको छ, आस्क्ड मी गरिदिएछ, हो कि होइन? हो, त अफर्मेटिभ भनेको सब्जेक्ट भर्ब अब्जेक्ट हुनु पर्यो, पऱ्यो परेन? हेर्नुहोस् त्यसैमा सब्जेक्ट भर्ब सब्जेक्ट भयो, यो त हुँदै हुँदैन, सब्जेक्ट भर्ब सब्जेक्ट भर्ब हो। त के हुन्छ? You are कि I was हो? अब यही सोच्ने त वेयर you where यो पनि हुन पायो, you are त यो पनि हुन पायो। तर यहाँ हेर्नुहोस् त, यहाँ कहीँ नाम भएको भए के हुन्थ्यो? रमेश अनुसार चेन्ज हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? त्यसैले वेयर I was गर्ने। ल अब नेक्स्ट जानुहोस्। Did you require him what is to say हो, did you require him, अब गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त सी आस्क्ड if, त्यसपछि के छ? Did you require हो, त के गर्ने त? गर्नुहोस्। You second person change into object, त सबैमा I I छ त आई गर्नुहोस् एउटा। त आई भयो, did दिएको छ भने had V3, had required, had required हेर्नुहोस्, ह्याड रिक्वायर्ड यहीँ छ, यहीँ गर्नुहोस्, भइहाल्यो। ल नेक्स्ट जानुहोस्। Have you seen the dog? He asked the dog हो, he asked the dog, have you seen the dog हो। ल त गर्नुहोस् त he asked the dog, यसलाई बनाउने त के गर्ने? You second person change into object, the dog, त the dog भनेको इट भयो भने पहिला त इफ लेख्नु पर्यो, इफ त्यसपछि it second person change object, त्यसपछि ह्याड पछि यो छ त भने ह्याड पछि गर्ने, it had seen चाहिँ आई हुन्छ। ल किन आई गर्नुहोस्, I had seen, I had seen यहीँ छ। नेक्स्ट गर्नुहोस्। Rama said to Arjun go away हो, के भनेको छ? गो अवे, इम्परेटिभ सेन्टेन्स, के गर्ने? टु वाला गर्ने हो। त हेर्नुहोस्, Rama said asked request order हो, त यो त दुईटा छोडिदिनुहोस्। यसैमा हेर्नुहोस् के छ? गो अवे, टाढा जाऊ, रिक्वेस्ट पनि हुन सक्छ, अर्डर पनि हुन सक्छ।
त अब हेर्नुहोस् त, अर्जुन टु गो अवे हो, यसमा पनि टु गो अवे दुई सेमै छ। त आफै सोच्नुहोस् के छ यहाँ र गो अवे, गो अवे टाढा जाऊ, टाढा जाऊ यसरी भन्छ भने यो त अर्डरवाला छ, छैन? हो, त्यसैले अर्डरमा टिक लगाउनुहोस्, अर्डरवाला छ। ल आफैले बुझ्ने। यहाँ हेर्नुहोस् त, will you help me please, he requested me हो त he requested me, will you help you me please. तब गर्नुहोस् त will you त के गर्ने त्यहाँ इफ वा वेदर, त इफै गर्नुहोस्। इफवाला दुईवटा छ, यो र यो, त इफ भयो। त्यसपछि second person change into object त आई गरिदिनुहोस्। त्यसपछि के छ विल, त will change गर्ने त गरिदिनुहोस् केमा, वुडमा। I would, I would help, I would help, यही छ वुड हेल्प। यो त हेल्प लेखेको छ, त्यो त हुँदै हुँदैन, हुन्छ त्यो हुँदैन। नेक्स्ट गर्नुहोस्। Saroj said to me I never drink tea, के गर्ने? Also can be said Saroj told me that, यतिसम्म त लेखिदियो। अब मात्र यसलाई बदलिदिनुहोस्। के छ? I never drink tea, त के हुन्छ यसलाई? हो त यसलाई मात्र यो चेन्ज गरिदिनु ड्रिङ्क। I ने ही, त I first person change त he never drink, he never drink tea, drink drink यही हो। ल नेक्स्ट जानु। It is raining now he asked, हो he asked it is raining now, त के गर्ने? त it was raining then, it was raining then, it was raining, यही भइहाल्यो, भयो कि भएन? Then पनि लेखिहाल्नुहोस्, हो then पनि हुन्छ। ल नेक्स्ट जानुहोस्। Can you help me Raj, I asked, हो म राजलाई भने, त के यसको अर्थ? I asked Raj, I asked Raj. अब त्यसपछि यसलाई बनाउने can you, त के गर्ने? पहिला अफर्मेटिभ बनाउने त second person change into, second person change into object, त राज छ त राज, त राज त ही भयो, भयो कि भएन? त ही गर्नुहोस्, त ही क्यानलाई चेन्ज गर्ने त he could, he could help, he could help. I asked Raj, त फर्स्ट पर्सन चाहिँ त मीको मी हुन्छ, he could help me. अनि के if पनि लेख्नु पर्यो किनकि के छ इन्ट्रोगेटिभको यसनो छ। If he could help him, he could help him, he could help him, I could help him. राजले कहाँ भनेको छ? I asked Raj I can, म गर्छु हो त I would help him, यही हुन्छ। ल नेक्स्ट जानुहोस्। त्यसपछि he said to him where, त्यसपछि डट डट now हो। त यसमा हेर्नुहोस् त यसमा के छ? खाली ठाउँ, त यो के दिएको छ? डाइरेक्टै छ, अहिले डाइरेक्टै स्पिच छ। त यसमा के हुन्छ? Auxiliary verb plus subject plus main verb हुन्छ, हुन्छ कि हुँदैन? इनडाइरेक्ट बनाउँदाखेरि अफर्मेटिभ बनाउनु पर्छ, तर यसमा त ठिकै हुन्छ एक्जुलरी भर्बबाट, त एक्जुलरी भर्बबाट त यही एउटा छ, यही भयो। ल नेक्स्ट गर्नुहोस्। के छ? Raman said to me you have helped me a lot. It can also be said Raman told me, हो रमन टोल्ड मी, त्यसपछि कमा र इन्भर्टेड कमा that भइहाल्यो, सेकेन्ड पर्सन चेन्ज इन्टु यही आई भइहाल्यो, त्यसपछि ह्याड हेल्प पनि ह्याड हेल्प्ड भयो, that I had हुनु पर्यो, I had helped, I had helped. अरू पनि गर्नुहोस्। मी छ भने फर्स्ट पर्सन चेन्ज इन्टु त के भयो? हिम, हिम भयो कि भएन? हिम, त हिमवाला यहाँ चाहिँ यही गर्नुहोस्। नेक्स्ट गर्नुहोस्। त्यसपछि she asked me can I borrow your bike, त के भयो त? सी आस्क्ड मी, त्यसपछि के इफ गर्ने, ठिक छ, किनकि के छ यसनो क्वेसन if गर्ने, ल इफैवाला छ। त्यसपछि गर्नुहोस् first person change into subject त सी गरिदिनुहोस्। त्यसपछि गर्ने कि नगर्ने? गर्ने त कुड गर्नुहोस्, could borrow your bike छ त योरलाई केमा चेन्ज गर्ने? योर के छ? सेकेन्ड पर्सन चेन्ज इन्टु यो त बनाइदिनुहोस् त माई भइहाल्यो, my bike. हेर्नुहोस् त she asked me if she could, she asked me if, she wondered if she could borrow my bike, if she could still हुँदैन, borrow यही हुन्छ, जे होस्, हो कि होइन? ल हाम्रो अब नाइरेसन पनि यही समाप्त भयो। ल आजको लागि यति नै। बेस्ट अफ लक, पढ्दै गर्नुहोला।